राष्ट्रिय सेवाबाट ढुङ्गा नहाल्नु, शान्तिपूर्ण ओभर
घाइते भएको छ नि त।
पछाडि साइड लाग्नु, पछाडि साइड लाग्नु, पछाडि साइड लाग्नु, पछाडि साइड लाग्नु।
खर्र आफ्नो ठाउँमा छ दाइ, ढुङ्गा हान्ने त अर्को कुरा भइसक्यो। यहाँ यत्रो ठुल्ठुलो ढुङ्गा हानिरहेको छ, त्यही भएर त बस्नुहोस् भनेको।
पछाडि हट्नु होला, साइड लाग्नु होला पछाडि।
उपराष्ट्रपति सुनकाण्डमा छन्, तिनलाई पक्राउ गर। ललिता निवास घटनाका मान्छेलाई पक्राउ गर। तेरो शासन चाहिँदैन। यही प्रहरीले हानेको होइन ल। गृहमन्त्रीलाई चितवनमा लगेर थुन्दाखेरि हामीले बचाएका थियौँ। आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, सांसदमाथि हमला गराउन लाउनु भएको छ। गृहमन्त्रीज्यू, कोइरी अहिले पनि तपाईँको संसदभित्र छन्। सशस्त्र प्रहरीको एउटा असैलाई मार्ने कोइरीलाई पक्राउ गर। 138 किलोको सुनकाण्डलाई पक्राउ गर। यो इतिहासले पर्दैन, उनले राजीनामा दिन पर्दैन, तर ठुला माछा पक्राउ गर गृहमन्त्रीज्यू, नाटक नगर। हस्, धन्यवाद। ल बस्ने, थचक्क बसौँ सबैजना, बसौँ, सब बसौँ। चस्मा त के हो, क्र्याक भएछ यार, भएछ।
हामी अनुशासन भएर हामी लडाइँ गरिरहेछौँ, तर हामी अनुशासन भएर हामी काम गरिरहेछौँ, तर चाहिँ यस्तो दमन गर्न पाइन्न।
बसौँ न यता, यता ठाउँ अध्यक्ष यता आउनु। निर्मलाका दोषीलाई गृहमन्त्रीज्यू तपाईँले हामीलाई लठीचार्ज गर्नु पर्दैन। निर्मलाका हत्यारालाई 72 घन्टामा पक्राउ गर्छु भनेर टेलिभिजन चलाउँदाखेरि भन्नुभएको थियो। अहिले 72 घन्टा होइन, एक महिना पुगिसक्यो, ती दोषी कहाँ छन् पत्ता लगाऊ, त्यसपछि संसदमा छलफल गरौँला। यो कुरा ओम्नी घोटाला 8000 भन्दा बढी पूर्व जनमुक्ति सेनाको घोटाला पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल हुन्, उनलाई पक्राउ गर्ने हिम्मत गर, तपाईँको साथमा हामी छौँ, हामीमाथि लठीचार्ज गर्नु पर्दैन। यो कुरा याद राख्नुहोला। ओम्नी घोटाला, बालुवाटार घोटाला, तिनीहरूलाई पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, होइन भने जनताले तपाईँ हामीलाई बराबर रूपमा जिताएको हो, यो कुरा याद गरौँ। हस्, धन्यवाद। ल
हामीबाट 1 करोड जनता
बसौँ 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 बसौँ, बस्ने हो, ए आएर बस, बस्ने, उठाएर उठाउँछ, बस्ने,
अहिलेको प्रधानमन्त्री सिन्हाबाट जित्दाखेरि हाम्रो क्षेत्रको अमलेश कुमार सिंहले के भनेछ भने हारेको छ तर जिताएको छ।
बसौँ न, एक्लै भए पनि बस्नु। निर्मलालाई न्याय दे, सांसद कोइरी पक्राउ गर, सांसद कोइरी पक्राउ गर, 138 किलो सुनकाण्डको दोषी पक्राउ गर, पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर, निर्मलालाई न्याय दे, ललिता निवास प्रकरणका दोषीहरूलाई पक्राउ गर। नामै भनिदिन्छु, ललिता निवासका दोषीहरू पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई हुन्, पक्राउ गर। बालकुमारी घटनाका दोषीलाई पक्राउ गर, बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको साथमा हामी छौँ, दोषीलाई पक्राउ गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। हस्, धन्यवाद। थचक्क बसौँ, बसौँ, थचक्क, हजुर चुप्प लाएर बस्ने।
तपाईँ प्रवक्ताज्यू, तपाईँसँग अलिकति कुरा, तपाईँ आफू पनि घाइते भए जस्तो देख्नुहुन्छ, तपाईँको कोट पनि फाटिरहेको छ, तपाईँका थुप्रै समर्थकहरूले पनि आज यो आन्दोलनमा हुँदै गर्दाखेरि आफ्नो ज्यानलाई क्षति पुर्याइरहेका छन्। नेपाल प्रहरीले राज्यले सुरक्षाकर्मीका निकायबाट सुरक्षा गर्नका निम्ति तपाईँहरूमाथि मुठभेड गरिरहेको छ, तपाईँहरूलाई चाहिँ दमन गरिरहेको छ। यो आन्दोलन तपाईँहरूले यतिमा हार्नुहुन्छ या निरन्तर जारी राख्नुहुन्छ?
राष्ट्रवादी हौँ, आतङ्कवादी होइनौँ, राष्ट्रवादी हौँ, मरे पनि हार्दैनौँ। ल धन्यवाद। हार जित होइन, हामीले अहिले पनि भनेका छौँ, निर्मलाका दोषीलाई पक्राउ गर। आज पनि सांसद कोइरी संसदभित्र छन्, नेपाल प्रहरीकै लागि लडिरहेको छौँ हामी। एकजना असहीलाई बियरका बोतलले मार्ने सांसद आज संसदभित्र छन्, त्यसलाई पक्राउ गर। काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। सुर्खेतमा अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर। त्यति मात्र होइन, निर्मलालाई न्याय दिन्छु भनेको पक्राउ गर्नुहोस्। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, उहाँलाई पक्राउ। को हुन् दोषी? उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लगाउने भन्नुभएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ, पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो, हामी तपाईँको साथमा छौँ। ल,
उहाँलाई त सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ
मुछिएको होइन, प्रमाणहरू बाहिर आएको छ।
भनेको उहाँ दोषी नै हो 100%।
म अदालत होइन, भोलि अदालतले छानबिन गरेपछि थाहा होला।
दाबी गर्नु। तर रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू।
पासपोर्ट पनि त छ, तत्पर होइन। हिजो शालिग्राम पुडासैनीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हो हामीहरू, न त होइन त।
रवि लामिछानेलाई
आन्दोलन कसले गरे हो?
आज तपाईँहरूमाथि उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ।
त्यही भएर म अहिले पनि भन्छु, सत्ताको भोगमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू। तपाईँलाई कहाँ दालले हामी जस्ता जनता हौँ, यी जनतामाथि तपाईँले लट्ठी नबर्साउनुहोस्। हामीले के गरेका थियौँ र तपाईँको प्रहरीमाथि के भने हामीले निषेधित क्षेत्र भने होइन, यो सिंहदरबारभित्र छिर्न खोज्या हो र होइन नि। हामी बानेश्वरमा गएर आउँछ गर्न खोजेको कहाँ कहाँ अध्यक्ष निस्किनु भयो?
एकछिन पछि हामीलाई थाहा पाए जस्तो गर्नु हजुर।
राष्ट्रवादी अघि बढ्यो, सुरक्षा घेरा तोडिसक्यौ। पुलिसलाई चारैतिरबाट सुरक्षाकर्मीलाई घेरौँ मित्रहरू, सुरक्षाकर्मीलाई पछाडिबाट घेरौँ, अगाडिबाट घेरौँ, अर्को साइडबाट घेरौँ, सुरक्षाकर्मीलाई
गणतन्त्र धोका हो,
उहाँहरूलाई सुरक्षा दिउँ।
धोका हो, धोका हो।
राजतन्त्र जिन्दाबाद। आयो आयो गोर्खाली।
सुरक्षा घेरा
सडक छोडेको छैन।
मान्छे तितर बितर देखियो नि त अघिको भन्दा अहिले।
सुन्नुहोस् न, यी ज्यानमाराको अगाडि कसैको के लाग्थ्यो? त्यही पनि यत्र मान्छे टिकेको छ, यत्र मान्छेहरू सडकमा छन्, हजारौँ मान्छेहरू अहिले सडकमा उत्रिराखेको छ। त्यो दिन पर दिन बढ्छ,
भनेपछि अब यत्तिकै नै अगाडि बढिरहन्छ, अझ भोलिबाट जनमास बढ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
बढिरहन्छ एकदम।
अझको तितर बितरले त खोइ आउँदैन जस्तो लाग्छ त।
सुन्नुहोस्, यो सब हाम्रो लागि होइन, देश र जनताको लागि राप्रपाले उठाएको आवाज हो। त्यो आवाजलाई चाहिँ जनताले साथ दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
गणतन्त्र खारेज।
खाली गरिदिनु न एकछिन, प्लिज खाली गरिदिनु न एकछिन है, भर्खर निस्किनु भएको छ, छोडिदिनु न एकछिन।
नठेल न यार।
पछाडि आउन।
के बोल्न लाउन बोल्नु।
अहिले बोल्ने
बाटो छोडिदेऊ न, बाटो छोडिदेऊ।
अगाडि बढ्दिन्न तपाईँहरू।
अहिले पछि लिउँ न के, एकछिन छोडिदिउँ न, एकछिन छोडिदिउँ न,
पछि गर्नु।
खोइ स्वयंसेवक खोइ अगाडि आउन, स्वयंसेवक साथीहरू। ए ठेल्ने काम नगर, ठेल्ने काम नगर, क्यामेरा छ। खोइ स्वयंसेवक साथीहरू, अहिले एकछिनमा बोल्नुहुन्छ क्या दाइ यार, अहिले बोल्नुहुन्छ कि एकछिन? ए ठेल्ने काम नगर न, क्यामेरा फुट्यो भने तिर्छौ। कस्तो ठेले,
कसरी ठेल्ने हो?
ठेल्ने होइन नि त्यसरी, हेरेर हेरेर ठेल्ने,
पछाडिबाट ठेलेको देखेन, यत्रो देखेन।
फुट्यो भने तिर्छु जस्तो कुरा गर्छन् यार।
प्लिज यार, पछाडि तपाईँले त हात नलगाउनु भन्नु न, तपाईँहरू त हुनुहुन्छ त। हात समात्नु पर्यो। हात समातिन्न, हात समातेर घेराबन्दीमा हिँडेर हिँड्नु न यहाँ।
थोरै मात्र,
थोरै ल।
हिन्दू राष्ट्र यसै हिन्दू राष्ट्र यसै
निन्दा गरेको कम हुन्छ।
खिच्न पाइरहेको छ, खिच्नु न अलि उताबाट।
आँखा अगाडि पनि माथि पनि चाहिँ आक्रमण भएको छ, अब त्यसको चाहिँ पछि हिसाब हुन्छ।
अब तपाईँहरू अगाडिबाट पेल्नु भयो भए त पछाडिबाट
निरन्तर हुन्छ।
तपाईँहरू पत्रकारहरूले यार किन यस्तो गर्नुहुन्छ कि?
एक लाइन बोल्न दिनु
एकछिन
प्रकाशजी, तपाईँहरू कहाँ हुनुहुन्छ? हामी यहाँ भद्रकालीबाट प्रदर्शनी मार्गतिर आउँदैछौँ। भद्रकाली अगाडि त्यो टिमलाई त्यहाँ भद्रकाली पठाउन, भद्रकाली सबैलाई यहाँ भद्रकाली।
अहिले प्रतिक्रिया छैन कि केही पनि भनिरहनु भएको छ, एकछिन छोडिदिन।
राजा चाहियो, राजा चाहियो, राजा चाहियो। आतंकवादी भ्रष्टाचारी सरकार राजीनामा दे, भ्रष्टाचारी सरकार राजीनामा दे, राजतन्त्र।
सबैलाई भइगयो त।
हिन्दू राष्ट्र जिन्दाबाद।
फेरि पनि आन्दोलनकारीहरूको आवाज भएको छ। नेपाल प्रहरी फेरि पनि पछाडि सर्न बाध्य बनिरहेको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई लाइभ नेपाल
होइन अध्यक्ष,
प्रजातन्त्र पार्टीका फेरि
ढुङ्गा हान्नेलाई समा, त्यो ढुङ्गा हान्नेलाई समा, त्यो ढुङ्गा हो हान। ए गाडी आएको
साथीहरू सबै आउँदैछन्।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामी के भने शान्तिपूर्ण ढङ्गले निषेधित क्षेत्रको मात्रै अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रा साथीभाइलाई तितर बितर गर्यो मात्रै होइन, अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकगट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र म तपाईँहरू सबैलाई साथीहरूलाई पनि आग्रह गर्छु। सबै साथीहरूले खबर गर्नुहोस्, सब साथीहरूलाई खबर गर्नुहोस्।
सबै साथीहरू यतै जम्मा हौ है, सबै यतै जम्मा हौ, यतै।
अब गृहमन्त्रीको राजीनामासँग अब जान्छौँ हामी। अरू 40 बुँदे माग त छँदैछ, तर यो बर्बर दमन गर्ने, लखेटी लखेटी गरेर आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप आन्दोलन जान्छ।
यो आन्दोलन कति दिनसम्म चल्छ त?
यो निरन्तर रूपमा चल्छ।
आजलाई कति बेलासम्म चल्छ?
हाम्रो माग जबसम्म पुरा हुँदैन निरन्तर जारी हुन्छ।
हामीलाई जान दिउँ न।
तलका साथीहरूलाई माथि आउन दिनु।
ठुलो भाइ
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार,
सङ्घीयता धोका हो, सङ्घीयता धोका हो, गणतन्त्रवादी सरकार मुर्दाबाद, राजेन्द्र लिङ्गदेन आदेश देऊ, लिङ्गदेन आदेश देऊ, ज्यान दिन तयार छौँ, राजेन्द्र लिङ्गदेन आदेश देऊ, ज्यान दिन तयार छौँ।
सहकारी ठग राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
सहकारी ठग राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
सहकारी ठग राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
सहकारी ठग राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
रवि लामिछाने राजीनामा दे,
सहकारी ठग राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
विदेशी दलाल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
युरोपियन दलाल राजीनामा दे।
राजीनामा दे।
मुर्दाबाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
गणतन्त्र
बाइकहरू हेर्न फुटाइदियो।
नछोड्ने भन्ने कुरा भएको छ है बाटो।